सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 18 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफूले जन्माएको आफ्नो छोरी भेटिने आशामा उहाँ आमा आज कार्तिकको 30 गते हाम्रो अफिसमा आइपुग्नु भएको छ। भन्दै हुनुहुन्छ, मेरी छोरी खोजिदिनुहोस्। जसलाई पनि आफ्नो सन्तानको माया हुन्छ, त्यही सन्तान भेटिने आशामा अहिले उहाँ सम्मानित आमा हाम्रो अफिसमा आइपुग्नु भएको छ। आमा नमस्कार।
नमस्ते।
आमाको शुभ नाम?
दिल्ली कुमारी निरौला।
दिल्ली कुमारी निरौला।
हजुर।
घर कहाँ हो?
म दमक बस्छु नानी, छोरी ज्वाइँ।
अहिले कहाँदेखि आइपुग्नु भयो?
म उहीँ दमकबाटै आएकी।
ए दमक छापाबाट।
हजुर, यहाँ दुईटी छोरी छन् चितवनमा, अनि उनीहरूलाई भेट्नका लागि आएकी।
ए अनि छोरीको नाम, हराउने छोरीको नाम के हो?
न्वारानको चाहिँ शान्ता निरौला थियो, बोलाउने चाहिँ रूपा निरौला।
कति वर्ष कि हुनुहुन्थ्यो हराउँदा?
14 वर्षकी थिए।
अहिले हराएकै 18 वर्ष भयो, भनेपछि 32 वर्ष हुनुभयो। कुन ठाउँबाट हराउनु भयो?
भयो। दमकबाटै हराएको।
दमकबाट। कतिमा पढ्नुहुन्थ्यो, पढाइ थियो कि थिएन?
पढाइ थियो, 9 पास गरेकी थिएँ, अब 10मा जान्छु भनी। अनि मलाई एउटा सानो मोबाइल किनिदिनु आमा भनेर भनी। अनिखेर अब 10 पास होस् अनिखेर किनिदिउँला तँलाई भनेर भने। अनि मेरो आमाले भन्नुभयो, किन्दे, पैसा छ भनेदेखि दे, किनोस्, असाध्यै रहर गरी भनेर भन्नुभयो। अनि मैले पैसा पनि दिएँ। अनिखेर अनि हिँडेँ कि दिदीका घर जान्छु भनेर हिँडेँ कि भरे यहाँ आइछ आउन चाहिँ यहाँ चितवन।
कहाँ?
अनि त्यहाँदेखि आउँदा पनि अब दिदीले अब म त काठमाडौँ जान्छु भनिछ, काठमाडौँ किन जाने नानी, त पढाइको मान्छे, आइहाल्छु नि म दमक काठमाडौँ जान्छु, काठमाडौँबाट यहाँ कसको रूपा निरौला, अनि आइहाल्छु अनिखेर दमक जान्छु भनेर भने कि अरे भरे काठमाडौँ कलङ्की आइपुगेँ भनेर चाहिँ फोन गरिरहेको थिएँ।
के नाम रे उहाँको छोरीको? रूपा निरौला।
त्यहाँदेखि फोनै लाग्यो, कन्ट्याक्ट छैन, काहीँ छ भन्ने।
लाग्दैन, कन्ट्याक्ट छैन, कहीँ छ भन्ने पनि छैन, केही खबरै आएको छैन।
आफ्ना नाता गोता सबैमा मैले सबैमा खोजियो। अनि अब हेराउने मान्छेहरूलाई पनि अब पैसा दिँदै यहाँ जान्ने छ अरे, राम्ररी भन्छ अरे भन्दै हिँडेँ हेराउन पनि, त्यो पनि पत्ता लागेन। अनि त्यत्तिकै छोडिदिएँ, अब के गर्नु।
हजुरको श्रीमानको नाम?
मेरो श्रीमानको नाउँ नुन बल्लभ।
बल्ल। हजुरको छोरी हराउँदा बसाइ दमकै थियो?
ऊ थिएन मेरो श्रीमान त यी छोराछोरी सानो सानै हुँदा बित्नु भएको, क्यान्सरको रोगले।
मैले भन्न खोजेको छोरी हराउँदा, जुन छोरी हराउँदा, रूपा हराउँदा हजुरको बसाइ दमकै हो?
हजुर, दमकै।
दमकै हो। केही भन्न चाहनुहुन्छ छोरीलाई?
हजुर। अब भेटिदिएदेखि मलाई त्यही सन्तोक हुन्थ्यो।
केही भन्न मन छ छोरीलाई भन्नुहोस् न, केही कतैबाट हुनुहुन्छ कि हेर्नुहुन्छ होला।
अब होइन, भेट्न मन भए लागिरहेछ, अब देख्न मन लागिरहेछ, त्यो छोरी भएदेखि हुन्थ्यो भन्ने भइरहेछ, अब के भन्नु।
रूपा है, रूपा निरौला।
हजुर हजुर।
रूपा निरौला त्यतिखेर अहिले उमेरले 32 वर्षको पुग्नु हो। हराएको आज यतिका वर्ष भयो। परिवारले खोज्न धेरै प्रयत्न गर्यो, तर कहीँ कतैबाट उहाँको खोजी प्रयास सफल भएन। 10 कक्षा पढ्नुपर्ने एउटा असल छोरी हराउँदा आज परिवारलाई धेरै चिन्ता भएको छ। आमा त्यही छोरी आउने आशामा धेरै वर्ष पर्खिनु हो, कहीँ कतैबाट उहाँको खबर आएन, केही पनि खबर आएन, नआएको कारणले झन् चिन्तामा हुनुहुन्छ। रूपा निरौला पक्कै नै आमालाई चिन्नुहुन्छ, आफ्नो घर दमक थाहा नै होला, दिदी चितवन बस्नुहुन्छ भन्ने पनि थाहा नै होला। चितवनबाट काठमाडौँ जान्छु भनेर जानुभयो, कलङ्की पुगेपछि फोन गर्नुभयो, त्यसपछि हजुर सम्पर्कविहीन हुनुहुन्छ। कहाँ हुनुहुन्छ, कोसँग हुनुहुन्छ, जोसँग भए पनि परिवारको सम्पर्कमा आइदिनुहोस्। जन्मदिनै आफ्नो आमा भगवान रूपी आमालाई रुवाएर के पाउनुहुन्छ? आमा त जीवनमा कति धेरै दुःख गर्नुभयो, हजुरहरूकै लागि कति सङ्घर्ष गर्नुभयो, आज श्रीमान गुमाउँदाको पीडा, कति धेरै अभाव पीडाबाट सङ्घर्ष गरेर यहाँसम्म आउनु भएको छ। जीवनमा सन्तानले दिनुपर्ने खुसी पाउने बेलामा आज सन्तान हराएको पीडामा बाँचिराख्दै गर्दा यो जीवनमा कति पीडा, एउटा आमाले जीवनभर पीडा सहने त। हजुर हराएको 18 वर्ष भयो, 18 वर्षको एउटा पीडा छ, यो बाँचुन्जेल रहने पीडा भयो। श्रीमान अकालमा गुमाउनु भयो, त्यसको पीडा अर्कै छ। आमा भगवान हो नि त, हजुरहरूका लागि त बुवा भने पनि आमा भने पनि त उहाँ हो। त्यस कारणले आइदिनुहोस्। होला कसैसँग वैवाहिक जीवनमा गाँसिनुभयो कि विवाह गर्नुभयो कि के भन्लान् घरमा भनेर आउनु नसकेको हो भने कसैले केही भन्दैन। सबैले आफ्नो कर्म खाने हो, आफ्नो भाग खाने हो, होइन र आमा?
हो।
आइदिएर आमा म यहाँ छु भनेर फोन गरिदिए पनि पुग्छ नि त। त्यस कारणले असल छोरी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होला, भइदिनुहोस्। आमा भगवान हो, पाइँदैन, सब चिज पाइन्छ, बा आमा पाइँदैन। बा त अब खोजेर नि नपाइने, भगवानको प्यारो भइसक्नु हो, आमा हुनुहुन्छ। अब 2-4-10 वर्षपछि आमा पनि बिस्तारै कमजोर हुँदै जानुहोला, त्यसपछि गर्ने के? त्यस कारण छिटोभन्दा छिटो सम्पर्कमा आउन आग्रह गर्छु। कहीँ कतै कसैले देखे हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताको यो कर्म गरौँ, जुनसुकै ठाउँमा भए पनि उहाँको खोजीमा सबैलाई जुट्न आग्रह गर्छु। यो मासे सबै नेपालीसम्म पुगोस्। नमस्कार।